श्रीमते रामानुजाय नमः। अत्रेयन्नयदुग्धवारिधिविदं श्रीमुक्तिनारायणं शालाग्रामनिदर्शनाच्चुकगुरोः श्रीपादपद्माश्रितं गोपालार्यगुरुरवाप्तनिगमन् चाणङ्गरार्या तथा वन्दे श्रीशतकोपयोगिकृपया ज्येष्ठाश्रमाप्तं गुरुम्। समस्त भगवत भागवत आचार्य चरण जय श्रीमन्नारायण। आज हामी बडा कठिन कराल कलियुगमा दिन बिताइरहेका छौँ। हाम्रो वैदिक परम्परामा कलियुगको पनि वर्णन गरिएको छ। कलियुगको पनि आफ्नो धर्म छ। कुरा त हामी सबैले भन्छौँ यो त कलियुग हो भन्छौँ। कलियुगको पनि आफ्नो धर्म छ। उसले जति जति हामी कमजोर हुँदै जान्छौँ त्यति त्यति कलिले हामीलाई प्रहार गर्दै जान्छ। सानो चर पऱ्यो भने त्यसबाट ठुलो प्वाल देखिन्छ। त्यस कारणले कलिले सत्य, त्रेता, द्वापर, कली यी चार युग शास्त्रमा वर्णन गरिएको छ। सत्ययुगमा तपस्वी, पवित्रता, दया और सत्य यी चार पाउले टेकेर धर्म थिर भएको हुन्छ। धर्मका चारवटा पाउ, चारवटा गोडा हुन्छ। तपस्या, पवित्रता, दया और सत्य, यी चार पाउले टेकेर जब मजबुत रूपमा चाहिँ धर्म रहन्छ तब तक हामीहरू हरेक प्रकारले हामी सुरक्षित हुन्छौँ। जहाँ यी चार पाउले धर्मले टेक्दैन अथवा मानवमा तपस्या हट्दै जान्छ, पवित्रता हट्दै जान्छ, मानवमा हुनपर्ने सबैभन्दा ठुलो दया हो, दया पनि हट्दै जान्छ, सत्य हट्दै जान्छ अनि कली बढ्दै जान्छ। जहाँ कली बढ्दै जान्छ त्यहाँ अत्यन्त नराम्रा कर्महरू हुन्छन्। यी कलीका सन्तानहरू हुन् दूतम। भागवतमा यसरी बताएको छ, दूतम पानम स्त्रिय सोना यत्र धर्म चतुर्विधा। यिनलाई चाहिँ अधर्मको चारवटा गोडा भनेर बताएको छ। धर्मका चारवटा गोडा तपस्या, पवित्रता, दया और सत्य। अधर्मका चारवटा गोडा भनेको मदिरापान, जुवा खेल्नु, मदिरापान गर्नु, व्यभिचार गर्नु, सबैसँग वैर और निर्दय। अहिलेको जो वातावरण छ, अहिलेको जो परिवेश छ, यो हामीले देखिरहेका छौँ। यो अधर्मका चारवटा पाउ हुन्। जहाँ अधर्मका यी चार पाउ हुन्छन्, जुवाको पत्नी झुटो, जहाँ जुवा हुन्छ त्यहाँ झुटो हुन्छ, जहाँ मदिरापान हुन्छ त्यहाँ मद हुन्छ, त्यहाँ अशान्ति हुन्छ, त्यहाँ मारामार हुन्छ, त्यहाँ झगडा हुन्छ, जहाँ व्यभिचार हुन्छ त्यहाँ कामको उत्पत्ति हुन्छ। गीतामा पनि त्यसरी बताउनु भएको छ। जहाँ दया हुँदैन त्यहाँ वैर और निर्दयपन, यो हामीले देख्दछौँ। त्यस कारणले यो कली चार युग मध्येमा यो कली जो छ, कलीमा धर्म, सत्य, पवित्रता, क्षमा, दया, यो बलवान कलीको कारणले गर्दाखेरि सबै यी नष्ट हुनेछन्। त्यति मात्रै होइन, आयु, बल और स्मरण शक्ति पनि नष्ट हुनेछ। बडा अद्भुत छ कली। हामी सबैको स्मरण शक्ति सबै नष्ट भइरहेको छ। हामीलाई थाहा नै छैन। हामीले अहिले भए नभएका भौतिक वस्तुहरू, मोबाइलहरू चलाइरहेका छौँ, भए नभएका उहरू गरिरहेका छौँ, तर हाम्रो बुद्धि, हाम्रो स्मरण शक्ति यति नष्ट भइरहेको छ, यो हामीलाई कति पनि थाहा छैन। कति हाम्रो यो भौतिक विकासले हाम्रो चाहिँ जो आध्यात्मिक विकास हो त्यसमा चाहिँ हामीलाई धेरै बाधा पुगिरहेको छ, तर हामी कसैलाई पनि थाहा छैन। पहिला नैका ऋषिहरूले, पहिला नैका व्यक्तिहरूले हामीले श्रुति भन्छौँ, वेदलाई श्रुति भनिन्छ। एक पटक गुरुको मुखबाट श्रवण गरेर त्यसलाई कण्ठस्थ पारेर धारणा गर्ने जो शास्त्र हो त्यसलाई वेद भनिन्छ। एकपटक गुरुका मुखबाट सुन्दा बित्तिकै त्यो कण्ठ हुने, स्मरण हुने त्यस्तो बुद्धि आज हामीले 100 पटक गुरुका मुखबाट सुन्दा पनि एउटा वेदको मन्त्र कण्ठ पार्न सक्दैन। बडा अद्भुत छ यो कुराहरू। त्यस कारणले यो कलिको कारणले जहाँ धर्म, पवित्रता, सत्य र दया, क्षमा इत्यादि हुँदैनन्, कलिहरू बलवान कलिको कारणले गर्दाखेरि सबै नष्ट हुन्छन्। यस्तै प्रकारले आयु पनि हाम्रो नष्ट हुन्छ। हजारौँ वर्ष बाँच्थे, हजारौँ वर्ष तपस्या गरे भन्ने हामीले शास्त्रमा सुन्दछौँ। अहिले हामी धेरै छिटो नै जानु परेको हुन्छ। हरेक प्रकार रोगले पीडित भएको हामीले देख्छौँ। त्यस कारणले यो कलिको कारणले गर्दा आयु, बल और स्मरण शक्ति नष्ट भइरहेको हुन्छ। कलियुगमा जससँग सम्पत्ति छ, जोसँग धन छ, त्यो नै सर्वश्रेष्ठ मानिनेछ, त्यो नै मान्य मानिनेछ, न त जन्म, आचरण, गुणलाई लिने छैन। यो अत्यन्त पवित्र कुलमा जन्मेको, यो श्रेष्ठ, अथवा यो चाहिँ यसको अत्यन्त राम्रो आचरण छ, शास्त्रमा बताएअनुसार आचरणले युक्त व्यक्ति हुनुहुन्छ अथवा उहाँ गुणी हुनुहुन्छ भनेर त्यसको सम्मान गरिने छैन। जोसँग प्रशस्त धन छ त्यो नै पवित्र, राम्रो कुलमा जन्मेको, राम्रो आचरणवाला और अत्यन्त गुणी व्यक्ति मानिनेछ। र धर्म न्याय व्यवस्था नाम जो बलवान छ त्यो नै धार्मिक कहिनेछ। जो बलवान छ त्यो नै के हुनेछ? धार्मिक कहिनेछ। बलमेव कारणम बलमेव हि। न्याय गर्न पनि जो बलियो छ उसले जे भन्यो त्यही नै न्याय हुनेछ। अदालतमा गएर न्याय पाइने छैन यो कलियुगमा। जो बलवान छ त्यो व्यक्तिले जे भन्छ त्यो नै धर्म मानिनेछ। यसको व्यवस्था बलको कारणले गर्दाखेरि धर्मको न्यायको व्यवस्था बलवान व्यक्ति नै मानिनेछ। पति युवक युवतीमा चाहिँ प्रेम भयो भने त्यसलाई नै हामीले विवाहको सम्बन्ध मान्ने छन्। शास्त्रमा जो बताएको छ त्यो हुने छैन। दाम्पत्य अभिरुचि हेतु, पति पत्नीमा प्रेम भयो बस विवाह भयो, केटाकेटीमा प्रेम भयो विवाह भयो, यो ब्राह्मण, यो क्षेत्रीय, यो वैश्य, यो शूद्र अथवा यो कुल मर्यादा, नातो पातो इत्यादि पनि लगभग लगभग समाप्त हुनेछ। र माया नै व्यवहारको कारण बन्नेछ। माया नै व्यवहारको लागि त सच्चाइ, इमान्दारपन हुन पर्नेमा त्यो नभएर यो कलियुगमा जति चाहिँ छल, जति कपटी, जति छल गर्न सक्छन्, जति कपटीद्वारा व्यवहार गर्न सक्दछन् तिनलाई नै व्यवहारिक कुशल अथवा व्यवहारिक व्यक्ति भनेर मानिनेछ कलियुगको धर्म। र स्त्री अरू पुरुषमा प्रेम हुनु नै वास्तविकतालाई सम्बन्ध मानिन्छ। गलामा जनै देखियो भने ब्राह्मण त्यसैलाई मानिनेछ, शिखा हेरिने छैन, वेद पढेको छ कि छैन, आचरण छ कि छैन त्यो कसैले हेर्ने छैनन्। केवल गलामा जनै धारण गर्नु नै ब्राह्मणको कर्म मान्नेछ। अहिले त्यही भइरहेको छ, विदेशमा गइरहेका छन्। 15-16 यद्यपि शास्त्रको नियमअनुसार सबैभन्दा गर्भाष्टमी गर्भ सहितलाई लिएर 8 वर्षमा अथवा जन्मेको 7 वर्षमा व्रतबन्ध गर्नु त्यसलाई उत्तम मानिएको छ। गर्नु भनेर शास्त्रले विधानै त्यही गरेको छ। तर त्यो 8 वर्षभित्र नगरेर 11 वर्ष, 16 वर्ष भोलि बिहा गर्नु छ भन्दा आज चाहिँ व्रतबन्ध गरेर बिहामा गएको पनि हामीले देख्दछौँ। त्यस कारण केवल जनै लगाउनु नै व्रतबन्ध संस्कार मानिनेछ।
व्रतबन्ध संस्कार गरेपछि वेद पढ्नुपर्छ, मन्त्र जप्नुपर्छ, आचारले युक्त हुनुपर्छ भन्ने यो चाहिँ रहने छैन। र लिङ्गमेवा समाख्यातम, केवल वस्त्र दण्ड कमण्डलु धारण गर्नुलाई नै आश्रम सम्झनेछन् व्यक्तिले। गेरु वस्त्र लगायो भने यिनलाई सन्यासी मान्नेछन्। त्यही अनुसार दण्ड लिए कसैले हातमा लौरो समाते, गेरु वस्त्र धारण गरेका छन्, कमण्डलु लिएका छन् भने त्यसलाई चाहे जेसुकै जस्तासुकै हुन् त्यसलाई सन्यास अथवा भिक्षुक अथवा त्यस्तै रूपमा गर्नेछन्। यहाँ ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यासी इत्यादिको मर्यादा रहने छैन। र त्यो ब्रह्मचारीको नियम के हो, गृहस्थीको नियम के हो, वानप्रस्थीको नियम के हो, सन्यासीको नियम के हो, सन्यासी कस्तो हुनुपर्छ, वानप्रस्थी कस्तो हुनुपर्छ, गृहस्थी कस्तो हुनुपर्छ, ब्रह्मचारी कस्तो हुनुपर्छ भन्ने यो मर्यादा बिल्कुल समाप्त हुनेछ। त्यस कारणले लिङ्गमेवाश्रमाख्यातम अन्योन्यापत्ति कारणम। र उसले जसले घुस दिन सक्छ त्यसको नै न्याय अदालतबाट हुनेछ। यस्तो पनि यहाँ वर्णन गरिएको। यो कलियुगको प्रभाव। अदालत भनेको न्यायमूर्ति, उसमा चाहिँ तौल राखिएको हुन्छ, काँटा तौल्नको लागि काँटा राखिएको हुन्छ। न्याय अन्यायको तुलना गरेर धर्मरूपी नेत्रद्वारा चाहिँ निर्णय गर्नको लागि त्यो चिन्ह हुन्छ अदालतमा। तर त्यो नभएर जो घुस दिन सक्छन्, धन खर्च गर्न सक्छन्, त्यस्ताले नै अन्यायवाला व्यक्तिले पनि त्यो गर्न सक्यो भने उसको न्याय हुनेछ। र अन्यायमा परेको व्यक्तिले त्यो चाहिँ धन आदि खर्च गर्न सकेन भने त्यो अन्यायमा पर्नेछ। र जो चिप्ला चिप्ला कुरा गर्न सक्यो, जो बोल्न सक्यो, जो बाचाल छ, जो रक्कड छ, त्यो व्यक्ति नै पण्डित मानिनेछ। शास्त्रको कुरा वास्तविक वर्णन गर्नुपर्ने हुने छैन। जो बोलेर व्यक्तिलाई चाहिँ प्रभाव गर्न सक्यो त्यसलाई नै विद्वान मान्नेछन्, त्यसलाई नै पण्डित मान्नेछन्, त्यसलाई नै शास्त्र ज्ञाता मान्नेछन्। यो कलियुगमा यो कलिको प्रभाव हो। र अनाढ्यता असाधुत्य, जो गरिब छ त्यो अत्यन्त साधु, सज्जन, महात्मा, ज्ञानी, विद्वान, महापुरुष भए पनि त्यसको कुनै गणना हुने छैन। अनाढ्यता वा साधुत्य तैवा साधुत्य साधुत्य दम्बैव च, जसले चाहिँ चटक मटक गर्न सकेको छ, हातमा घडी छ, कमरा छ, गाडी छ, चिप्ला चिप्ला गाडी छ, अनि बाहिर भेषभूषा पनि औँठी सौँठी गलामा चाहिँ ऊहरू छ, चट्ट केस सेस पालेको छ, त्यो भेषलाई नै, भेषद्वारा नै त्यो चाहिँ साधु मानिनेछ, न त गुणद्वारा साधु। गुणद्वारा साधु मानिने छैन। त्यही जो गरिब छ त्यो साधु, सन्त, महात्मा, ज्ञानी, महापुरुष भए पनि त्यसको गणना हुने छैन। जोसँग सर्वस्व धन छ, देखावटी छ, दम्भ एव तु साधुत्य दम्भ एव तु, देखावटी जसले गर्न सक्यो त्यसलाई नै साधु भनेर सम्मान गर्नेछन्, समाजमा त्यसले आदर प्राप्त गर्नेछ यो कलियुगमा। स्वीकार एव च विवाह गर्नको लागि स्वीकार गरे मात्रै हुनेछ। कुनै शास्त्रको विधान अनुसार जो नान्दी श्राद्ध भयो, ग्रह शान्तिहरू भए, विवाहको प्रक्रियाहरू छ, त्यो सबै विधि विधानसँग गर्नुपर्ने आवश्यक हुने छैन कलियुगमा। यसरी बताइयो, गर्ने छैनन्, आवश्यक हुने छैन होइन, गर्ने छैन। किनकि अहिले हामीले पहिला नै बेलुका जान्थे जन्तीहरू, रातभरि विवाहको विधान गर्दथे अनि बिहान फर्केर आउँथे। अहिले त बिहान 12-1 बजे 2 बजे जान्छन्, 3 बजीतिर फर्कनु परेको हुन्छ। अनि कहाँबाट कर्मकाण्ड गर्ने, ब्राह्मणले गर्ने र कहाँबाट चाहिँ विधान हुने। त्यस कारणले स्वीकारलाई नै विवाह मान्ने छन्, हुनेछ। स्वीकार गर्नु पर्ने, दुलादुलीले माला लगाइदिएपछि विवाह भयो, कुनै त्यहाँ विधानको कुनै आवश्यक पर्ने छैन, विधान गर्ने छैन। स्नानमेव प्रसादनम, शरीरलाई श्रृङ्गार गरिएन, जसले जति श्रृङ्गार गर्न सक्यो त्यति नै ऊ बडा शुद्ध स्नान गरेको मान्ने छ। एउटा पवित्रता हुन्छ, एउटा राम्रो हुन्छ। जस्तै सफा हुन्छ, एउटा सफा हुन्छ, एउटा पवित्रता हुन्छ। पुरै टाइल लाएर मार्बल लाएर घरलाई हामीले चाहिँ टलक्क टल्काउने बनाउन सक्छौँ, त्यो सफा गर्न सक्छौँ। तर पवित्र गर्नको लागि त गाईको गोबरले लोटाइएको हुनुपर्छ, गङ्गाको जलले सिन्चित भएको हुनुपर्छ, देवकार्य पितृकार्य ऋषि कार्य गरिएको हुनुपर्दछ, अतिथिहरूको सेवा भएको हुनुपर्दछ, वेद पढिएको हुनुपर्दछ। शास्त्रमा बताइएको छ त्यसरी। जसको घर, जसको चाहिँ जुन क्षेत्रमा चाहिँ त्यसरी शास्त्रमा बताइएको छ। त्यस कारणले यहाँ यही कुरा बताउनु भयो, श्रृङ्गारलाई नै स्नान मानिन्छ। बिहान ब्रह्ममुहूर्तमा उठ्न, स्नान गर्नु, तिलक लाउनु, पवित्र कुशासनमा बसेर ईश्वरको चिन्तन गर्नु इत्यादिलाई मान्ने छ। जो चाहिँ चटक्क क्रिम पाउडरले श्रृङ्गार गरे त्यसलाई नै स्नान मानिन्छ। धेरै टाढा जानु नै तीर्थयात्रा मानिन्छ। आफ्नो सन्निधिमा हामी यति ठुला भाग्यमानी व्यक्ति हौँ, जुन क्षेत्रमा आज विश्वमा अप्राप्य कृष्ण गण्डकी प्रवाहित भएकी छन्। कृष्ण गण्डकीको जल अहिले त आए यिनै कृष्ण गण्डकीलाई हामीले चाहिँ बडा सर्वत्र चाहिँ विकारयुक्त विकृति बनाएका छौँ। बजारमा बसालेका छौँ, गण्डकीको नदीको तीरमा बजार बसेका छौँ, सबैका टोयलेटका पाइपहरू ल्याएर गण्डकीमा मिसाएका छौँ, नली ल्याएर चाहिँ गण्डकीमा मिसाएका छौँ, सबै फोहोर किचडहरू ल्याएर गाडीले उठाएर ल्याएर फोहोर जति नगरको जो फोहोर हो त्यो जति ल्याएर गण्डकीमा ल्याएर गण्डकीको तीरमा ल्याएर प्रवाहित गरेका छौँ। जुन गण्डकीमा हामीले पूजा गर्नुपर्ने, जुन गण्डकीको हामीले चाहिँ दर्शन गर्नुपर्ने, जुन गण्डकीको जलले हाम्रा पितृहरूलाई तर्पण गर्नाले पितृहरू तर्दछन्, जुन गण्डकीमा गएर हामीले स्नान गर्नाले मन वचन कर्मबाट भएको सबै पाप पखालिन्छ, मन पवित्र हुन्छ, आत्माको उद्धार हुन्छ। मर्दा दिन पनि जुन गण्डकीमा गएर यो हाम्रो शरीर विसर्जन गर्नाले यो आत्माले शान्ति प्राप्त गर्दछ, परमात्माको चरणारविन्दलाई प्राप्त गर्दछ। त्यस्तै गण्डकी हाम्रो देशमा छन्। आज त्यस्तै गण्डकीलाई हाम्रो सबैभन्दा ठुलो सम्पत्ति गण्डकी तीर्थहरू हुन्। हाम्रो नेपालमा जुन जुन तीर्थहरू छन् ती तीर्थहरू नै सबैभन्दा ठुलो हाम्रो सम्पदा हो। यदि नदीहरू छन्, यिनले हामीलाई निरन्तर उपकार गरिरहेकी छन्। त्यति मात्रै होइन, विश्वले मान्ने, विश्वले पूजा गर्ने, हाम्रो केवल नेपालबारे विश्वका हिन्दू जति हिन्दू राष्ट्रहरू छन्, जति हिन्दू भगवान जनहरू छन्, हिन्दू धर्मावलम्बी भक्तहरू छन्, प्रत्येकका घर घरमा बसेर पूजित हुने भगवान शालिग्राम केवल यिनी गण्डकीका गर्भमा हुनुहुन्छ। हामी यिनै गण्डकीको कारणले गर्दा, महत्ताले गर्दा, शालिग्राम भगवानको चाहिँ कृपाले गर्दा हामी सुरक्षित छौँ अझै पनि। आज त यी नदीलाई हामीले हरेक प्रकारको विकृतितिर लाँदैछौँ। कहीँ काली गण्डकी डाइभर्सन गरेर एउटा चाहिँ सामान्य कुलो जस्तै बनाएर नहर बनाएर अन्यत्र यिनलाई मोडेर यिनलाई विकृति बनाइँदैछ। यो कलियुगको प्रभाव हो। गण्डकीलाई डाइभर्सन गरेर हामीले चाहिँ तिनाउमा लगाएर मिलायौँ भने यी गण्डकी गण्डकी रहँदैनन्, यिनी त एउटा नहरको रूपमा परिणत हुन्छ। यिनी तीर्थ तीर्थ भन्दैन, यी गण्डकी अमृत हुन्। यी गण्डकीभित्र भगवान शालिग्राम हुनुहुन्छ। यो गण्डकी जति प्रवाहित भएकी छन् यिनलाई चाहिँ भगवान मुक्तिनाथको चरणबाट मुकुट पर्यन्त त्रिवेणीलाई चरण भनेर बताएको छ। दामोदर कुण्डलाई चाहिँ भगवानको शिर भनेर बताइएको छ। और मुक्तिनाथलाई चाहिँ भगवानको मुखारविन्द भनेर बताइएको छ। मुक्तिनाथ भगवानको गलेश्वरलाई मुक्तिनाथ भगवानको गलो भनेर बताइएको छ। र त्यसपछि गएर हामी ऋणी आउँछौँ, भगवानको चाहिँ वक्षस्थल भनेर, नाभि भनेर बताइएको छ। त्यसपछि देवघाट आउँदा भगवानको कम्मर र त्रिवेणी भगवानको चरण भनेर बताएको छ। मुक्तिनारायण भगवानको शिरबाट चरण, दामोदर कुण्ड शिर, त्रिवेणी चरण, यसरी भगवानको श्री विग्रह शालग्राम रूपी मुक्तिनारायण रूपी श्री विग्रहलाई हामीले बिचबाट कम्मरबाट तोडेर शिर अलग चरण अलग बनाएर ढाड भाँचेर हामीले अर्कैतिर मोड्ने यो राजनीतिको कुप्रभावको कारणले गर्दा आज मोडेर यिनलाई विकृति गर्दैछौँ। यसको दोषको कारणले हामी यस्तै धर्मलाई नष्ट गरेको कारणले आज सबै पीडित छौँ। अनावृष्टि, अतिवृष्टि, भूक्षय आदि गरेका हरेक प्रकारका आपत्तिबाट हामी सबै पीडित छौँ। यो केले हो भयो, केले यस्तो भएको भन्दाखेरि धर्म एव हतो हन्ति धर्म रक्षति रक्षित। जब हाम्रो वैदिक सनातन धर्म जब तक हाम्रो यो नेपालमा भारतवर्षमा सुरक्षित थियो तब तक हामी सुरक्षित थियौँ। यस्ता अतिवृष्टि, अनावृष्टि, भूक्षय, भैँचालो आदि गरेको, भूकम्पन आदि गरेका र जो अहिले आएको महामारी जो चाहिँ कोरोना आदि गरेका रोगहरू छन्, यो रोग हामीले सुन्न पनि परेको थिएन, देख्न पनि परेको थिएन र त्यसबाट हामी सबै सुरक्षित थियौँ। त्यही कुरा यत्र धर्म ततो जय, जहाँ धर्म हुन्छ त्यहाँ विजय हुन्छ। धर्म एव हतो हन्ति, यसले धर्मलाई नष्ट गर्यौँ भने नष्ट गरेका धर्मले हामीलाई नष्ट गर्दछ। धर्म रक्षति रक्षित, हामीले धर्मलाई रक्षा गर्यौँ भने हामी सुरक्षित हुन्छौँ। आज हाम्रो वैदिक सनातन धर्मप्रति सर्वत्रबाट आक्रमण भएको हुनाले नै आज हामीले यो पीडा सबै नेपालीहरूले भोग्नु परिरहेको छ। त्यस कारणले जो कृष्ण गण्डकी डाइभर्सन गरेर यी कृष्ण गण्डकीको शरीरलाई चाहिँ तोडमोड गरेर अर्कातिर भाँचिँदैछ, यो बडा अपराध हो। यसबाट हामी सबै केवल हामी सब धार्मिक मात्रै नभएर सबै नेपालीहरूको सम्पदा हो, सम्पत्ति हो, हाम्रो इज्जत हो। यसलाई हामीले सुरक्षित गर्नुपर्ने आवश्यक छ। यो कलियुगको वर्णन यहाँ गरिएको छ। आज यही कुरा यहाँ बताउनु भयो। यस्तै पवित्र गण्डकी, पवित्र शालिग्राम, शालिग्राम भगवानको तीर्थ हामीले घरमा सेवा गरेर त एउटा शालिग्रामको जलपान गर्दछौँ। गण्डकीमा गएर जलपान गर्नाले त हाम्रो लाखौँ लाख शालिग्रामको चरणको जल हामीले पिएका हुन्छौँ। त्यस कारणले गण्डकीको पानी होइन, गण्डकीको जल होइन, गण्डकी एउटी नदी होइनन्, यसलाई चाहिँ महानदीको रूपमा भागवत आदिमा वर्णन गरिएको छ। महानदी भनेर बताइएको छ यी गण्डकीलाई। त्यस कारणले यो अमृत हो, जुन अमृत पान गरेपछि हाम्रो आत्मा जन्म मरणको चक्रमा पर्नु पर्दैन, भगवानका चरणारविन्दलाई प्राप्त गर्दछ। यसैलाई बताइएको छ अकाल मृत्यु हरणम। यो अमृत हो कि होइन? अकाल मृत्यु हरणम। जुन गण्डकीको जल पान गर्नाले हाम्रो अकाल मृत्यु नष्ट हुन्छ, मर्नु पर्दैन। सर्वव्याधि विनाशनम, सबै प्रकारको शारीरिक मानसिक आदि गरेका सबै प्रकारका रोगहरू नष्ट हुन्छन्। विष्णुपाद दकम पित्वा, भगवान शालिग्रामको जलपान गर्नाले पुनर्जन्म न विद्यते, पुनः हामीले जन्म लिनु पर्दैन। यस्तै पवित्र गण्डकी कहाँ पाइन्छ? यी गण्डकीको छन् हाम्रै देशमा, बागमतीहरू छन्, हरेक प्रकारका नदीहरू, कर्णाली आदि गरेका नदीहरू छन्। त्यस कारणले यी पवित्र पवित्र पावन मुक्तिनाथ, दामोदर कुण्ड, कागबेनी, गलेश्वर, देवघाट, त्रिवेणी, यी नदीका जो किनारका एरियाहरू छन्, यी पवित्र भूमिहरू हुन्। त्यस कारणले यो हाम्रो सबैभन्दा ठुलो दुर्भाग्य हुनेछ यी गण्डकीलाई तोडमोड गरेर अन्यत्र लैयो भने। त्यस कारणले हामीले आफ्नै आमालाई को ढाड भाँचेर शरीरलाई अलग अलग बनाउन दिनुभन्दा हामी त्यहाँ गएर थापेर हामी मर्नु सर्वश्रेष्ठ हुनेछ। त्यस कारणले यहाँ यही कुरा बताउनु भयो, टाढाको तीर्थलाई नै तीर्थ मानिनेछ यो कलियुग। आज लाखौँ पर्यटकहरू यिनै कृष्ण गण्डकी र शालिग्राम भगवानको कारणले गर्दाखेरि नेपालमा भित्रिनु भएको छ। मुक्तिनाथ भनेको के हो? शालिग्राम भगवान नै हुनुहुन्छ। कृष्ण गण्डकी मुक्तिनाथ भगवान। त्यस कारणले टाढाको तीर्थलाई नै तीर्थ मानिन्छ। कलिको प्रभाव केशलाई धारण गर्नु नै जति यो केशको श्रृङ्गार गर्नलाई नै सबैभन्दा श्रेष्ठ रूप मानिने छन्, श्रृङ्गार मान्ने छन्। उदरम भरता स्वार्थ, केवल आफ्नो पेट पाल्नु, आफ्ना छोराछोरी शारीरिक सम्बन्धहरूलाई पालन पोषण गर्नु नै सबैभन्दा ठुलो कुशल योग्य व्यक्ति मानिनेछ। यसको लागि नामको लागि धर्म गर्नेछ, परमार्थको लागि मात्रै नभए नामको लागि नै धर्म गर्नेछन्। यो हामीले देखिराखिएको छ है। अहिले शिलालेखहरू भए, बाहिर चाहिँ प्रचारहरू भए, जहाँ जहाँ जति जति यज्ञ हुन्छन् प्रायः चाहिँ हाम्रो वैदिक विधानले सात्विक यज्ञ हामीले पाउँदैनौँ, आर्थिक यज्ञ मात्रै प्राप्त गर्दछौँ। यो कलियुगको प्रभाव हो। यसोर्थे धर्म सेवन। जब यसरी एवं प्रजाभि दुष्टाभिर आकीर्णे चितमनाम, यस्ता दुष्ट राजनेताहरू नेतृत्वको कारणले प्रजाहरू अत्यन्त दुखी हुनेछन्, पृथ्वी भार युक्त बन्नेछन्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जो छन्, जो बलियो छ त्यो नै राजा हुनेछ। र यस्ता धर्मको ज्ञान नभएका राजनीति कर्म गर्नेवाला व्यक्तिको कारणले गर्दा प्रजा हि लुप्तै राजन्यै, यस्ता कुराजनीतिको कारणले गर्दाखेरि प्रजाहरू अत्यन्तै पीडित हुनेछ।